8000 जना मान्छे थियो अरे साथीहरू। 8000 मान्छे भनेको यहाँ हो। लास्ट चिसो छ। अब टाढैबाट भए पनि मेरो भिडियोबाट भए नि दर्शन गर्नु होला है हाम्रो पाथिभरा माताको। जय। मान्छेले मान्छे बोकेर आइरहेको छ है। बल्ल साथीहरू यहाँ चाहिँ हल्का हल्का गुराँसको फुल देखियो, झ्याम्मै फलेको रहेछ यहाँ। अनि प्लस त्यहाँ हजुर ओ त्यहीँ जाने अरे हामी।
सबभन्दा माथिको डाँडा देखाएँ मैले। तिन लामो सानो हरियो।
आमामा Taplejung, I love you Taplejung. हानिदिने अब है। ओके श्रमदान दामी भइरहेछ त। फाइनली गाडीबाट चाहिँ उत्रिसक्यो होइन। आमो बाटो चाहिँ ओपर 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 रहेछ। यहाँ हेर्नु न बाटो। म भाइरल बनाइदिन्छु यो ठाउँलाई अब। हामी यस्तो बाटोमा चढ्नु भनेको त यहाँ कहाँ ओइ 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 चढ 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 भन्दैछ। ए यो गाडी चढ्दैन, यसको चाहिँ फोर व्हिल गएको रहेछ त्यो कारणले। अब चाहिँ घुरो नि त, अब चाहिँ युज गरौँ कि चापेर ल्यायो भने त छिर्छ है। यो बाटो चाहिँ लास्ट खतम रहेछ है। ओ अब चाहिँ चढो। ए अगाडि पनि घुम्न थाल्यो नि त। अब चाहिँ चढो नि त। देखिने रहेछ साथीहरू। अझै माथि गएपछि चाहिँ हेर्नु त अनि बाटोको हालत त अनि खतरै छ नि होइन। आम्मामा ग्राङ ग्राङ तल छुँदो रहेछ हेर्नु न, धस्रेको तल। यहाँ त कार र स्कर्पियोको त धुलो हुन्छ झन्। आजको यो भिडियो चाहिँ हजुरहरूले कसैले पनि स्किप नगरिकन हेरिदिनु होला, किनकि तपाईँहरूले पनि पाथिभरा माताको दर्शन गर्नु पाउनुहुनेछ यो भिडियोद्वारा। ओ भ्यू, हेलो, के छ के छ के छ, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको भ्लगमा हजुर सम्पूर्णलाई स्वागत छ। प्लस आजको भ्लग चाहिँ बवाले हुनेवाला छ। फाइनली हामीहरू चाहिँ ताप्लेजुङ आइपुग्यौँ साथीहरू। हामी हिजो बसेको होटेल चाहिँ यो होटेल प्यारेज भन्ने ठाउँमा हो। हाम्रो दाईहरू चाहिँ त्यहीँ हुनुहुन्छ। र अहिले आजको भिडियो चाहिँ मैले गेमबलबाट सुट गरिरहेको छु। भ्यू चाहिँ बवाल देखिरहेको छ कसम भनेको। हामीहरू जानुपर्ने भनेको त्यो चुरो अरे, चुरो उयो परको। आम्मामा सानो यहाँदेखि लगभग हिँडेर 3-4 घन्टा लाग्छ अरे। बाफ रे बाफ, दाईहरू चाहिँ हाम्रो दाईहरू चाहिँ फुल्ली सबै एक एकमा हुनुहुन्छ एकदम पुरै। मतलब के भनौँ न, त्यो हिँड्ने सिन्ने टेक्ने सेक्ने बोकेर सबैजना एकदम रेडीमा हुनुहुन्छ। हामी बसेको होटेल चाहिँ यो होटेल प्यारिस भन्ने ठाउँ हो। ताप्लेजुङ चाहिँ फाइनली भिजिट गरिसक्यो साथीहरू। हाम्रो दाईहरूलाई म केही थोरै प्रश्न सोध्न चाहन्छु। दाईहरू कस्तो भइरहेछ तपाईँहरूलाई?
दामी भइरहेछ बाबा।
थोरै भए पनि मिठो भयो भने बोलिदिनु न।
यस मेरो के अरे खेमबाईको भ्लगलाई होइन, के अरे के नाम तिम्रो?
टिएक्सटी मोहन भ्लग त्यो च्यानलमा हजुर आज चाहिँ हाम्रो बबाल हुनेवाला छ।
टिएक्सटी मोहन भ्लगलाई सबैले सब्सक्राइब हेरेर सेयर एन्ड सबै गरिदिनु होला।
हाम्रो दाजुहरू सबै फेरि सबै 50 क्रस, 50 क्रस। म चाहिँ भर्खर 21 लाग्दैछु होइन।
पाथिभरा टुर।
सबैजना 50 क्रस। हाम्रो दाजु मेन हाम्रो गाडी राख्ने, म जहाँ राख्छु हाम्रो त्यहीँको दाजु हुनुहुन्छ उहाँ चाहिँ। अनि यता अर्को दाजुहरू चाहिँ उहाँहरू चाहिँ सबै काठमाडौँबाट आउनुभएको अरे। सबैजनालाई धेरै धेरै माया छ।
म धरान,
ए धरानबाट हो?
धरानबाट म धरान ब्रो।
साँच्ची उहाँले हिजो के पनि भन्दै हुनुहुन्थ्यो भने उहाँको स्टुडियो पनि छ अरे।
मेरो रेकर्डिङ
हिजो भन्दै हुन्थ्यो, दामी लाग्यो मलाई।
पूर्वाञ्चलको पुरानो स्टुडियो छ, आउनु होला रेकर्ड गर्नु।
ल धन्यवाद। ल त साथीहरू आजको भ्लग चाहिँ हाम्रो दाजुको ट्याटु चाहिँ हेर्नु मन लागिरहेको थियो होइन।
चट्याङ हानेको यहाँ चाहिँ
अब ज्याकेट लगाइरहनु भएको छ,
ट्याटु चाहिँ भोलि देखाउँला।
ट्याटु चाहिँ कन्फर्म देखाउनु पऱ्यो ल यो अर्को भिडियोमा। यस्तो बवाल बवाल ट्याटु छ कि कसम कुरै नगरौँ। आजको भ्लग चाहिँ बवाल एक्सपेन्सिभ हुनेवाला छ। 3.5 घन्टा हिँडाइ म चिनिरहेको छ। प्लस पानी पानी बनिन्छ आज साथीहरू। हिजो पनि गाडी कुदाएर आउँदा पनि त्यस्तै भयो। लास्ट ओभर ओभर ओभरै ओभर टाढो। म चाहिँ फर्स्ट एक्सपिरियन्स हो नि त, त्यो कारणले भ्यू चाहिँ बवाल लाग्यो। दामी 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 दामी। यो होटेल पनि बवाले रहेछ होइन। हजुरहरूले के भन्न चाहन्छु भने आजको यो भिडियो चाहिँ हजुरहरूले कसैले पनि स्किप नगरिकन हेरिदिनु होला, किनकि तपाईँहरूले पनि पाथिभरा माताको दर्शन गर्नु पाउनुहुनेछ यो भिडियोद्वारा। ओ भ्यू चिसो छ है, चिसो छ। ताप्लेजुङ चाहिँ बवाल देखिरहेको छ नि भ्यूहरू होइन। हो आजको मेरो भिडियो चाहिँ बवाल एक्सपेन्सिभ तरिकाको हुनेछ। हाम्रो गाडी चाहिँ आउँदैछ अरे।
गाडीमा चढेर यहाँदेखि पनि फेरि अर्को गाडीमा जानुपर्ने। मेरो गाडी चाहिँ वहीँ थन्काइरहेको छु मैले। आजको भिडियो चाहिँ बवाल हुनेछ साथीहरू, कसैले पनि भिडियो चाहिँ स्किप चाहिँ नगरिदिनु होला है त। घाम पनि खुलो, अब त झन् बवाल हुन्छ। हामी चाहिँ अहिले फिलहाल गाडीको वेटिङमा भनौँ न, किनकि मेरो गाडी हाम्रो गाडी जाँदैन रहेछ त्यो कारणले। ल त साथीहरू, ल त हामी जानुपर्ने चाहिँ ऊ पर देखिएको त्यो चुरो डाँडा। ल साथीहरू, अब गाडी आएपछि गाडीमा सन न चढेर तपाईँहरूलाई भेट्नेछु है त। आजको भिडियो चाहिँ बवाल हुनेछ है, बवाल प्लस बवाल प्लस हिँड्दा हिँड्दा गाडगुले दिनुहुन्छ प्लस त्यस्तै छ साथीहरू। ल त है, ल त। फाइनली साथीहरू हाम्रो चाहिँ गाडी आइसक्यो। मेरो गाडी चाहिँ नजाने भएको कारणले मैले मेरो गाडी चाहिँ यहीँ राखिदिएँ। दाजुहरू चाहिँ भट्टाभट चढ्दै हुनुहुन्छ गाडीमा। गाडी चाहिँ आइसक्यो, अब लाग्यो। म त झ्यालमा बस्नु पाएँ त राम्रो हुन्थ्यो कि हुटमै बस्थ्यौँ भन्नु त। ल त अब हामी यहाँबाट निक्लिन्छौँ। हाम्रो गाडी चाहिँ पर्खिँदा पर्खिँदा आइसक्यो गाडी चाहिँ। अब हामी लाग्यौँ है उकालो साथीहरू, लाग्यौँ। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। ओके, गाडीमा चढिसक्यौँ होइन, अब यहाँबाट निक्लिन्छौँ है साथीहरू। हामी दाजु चाहिँ मैले मेरै छेउमा बस्नु भने यहीँ बसिराख्नु है दाजु, यहीँ बसिरहनु। अब यहाँदेखि भ्यू यस्तो गरेर सर हावा सर गरेर देखिन्छ मस्त। ल त है, हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। भ्यूहरू देखाउँदै देखाउँदै अझै माथि गएर चाहिँ बवाल हुनेवाला छ होइन, किनकि बवाल बवाल भ्यू देखिन्छ है साथीहरू। प्लस भिडियो चाहिँ मैले के भन्दैछु भने तपाईँहरूलाई स्किप चाहिँ नगरिदिनु होला। हजुरहरूले पनि यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो भिडियोद्वारा पाथिभरा माताको दर्शन गर्नु पाउने हुनेछ है। लाग्यो है, लाग्यो। दाजु कस्तो लागिरहेछ तपाईँलाई?
एकदम बबाल दामी, मन पुरा एकदम खुसी भएर ट्याक्क। हामी अहिले रातभरि पानी परेर अड्किरहेको थियौँ बिहानसम्म होइन।
हजुर।
अब अहिले चाहिँ हामीलाई जस यतिखेर नै आउनुपर्छ भनेर बोलाएर चाहिँ हामी जाँदैछौँ अहिले होइन।
ल दाजु ल।
टक्क अब भ्यू पनि दामी, मजाले खुल्यो, घाम पनि लाग्यो,
घाम पनि लाग्यो, अघि त पानी पर्ला जस्तो भइरहेको थियो।
पानी परेर हामी भिजिनौँ, त्यति नै त्योभन्दा खुसी अरू के हुन्छ र।
ल त दाजु धन्यवाद तपाईँलाई।
Good good.
बाटोको हालत त दामी रहेछ यार। यो चाहिँ मेरो लाइफको नै फर्स्ट अफरोडिङ एकदम ट्राभल भनौँ न साथीहरू। यस्तो खतम बाटो, आमा ताप्लेजुङसम्म पुग्दा त बाफरे बाफरे गाडीहरू तल चुहेर आमामामामा। अवस्था
भ्लगरसम्म नसकिने भयो।
अलिक मिलाएर एङ्गल मिलाएर गरिदिनु त।
अब कताबाट एङ्गल मिलाउनु यहाँ?
हिजो त्यो भएर आएको होला, आज चाहिँ फर्किँदा।
आज फर्किँदा पानी पर्यो।
हिजो पानी परेको थिएन होला नि, होइन?
हिजो पानी
गाडीहरू यस्तो छ बाटो, अरू गाडी सक्दैन है आउनु यहाँ, मुस्किलले मात्रै
पहिला बाइक लिएर आएको, कति लडेर जान्छ। जीवन मलाई चारबाट
बाइक कसरी आएको होला यसो? होइन, भएपछि गरिन्छ। यो बाइक मान्छे।
स्कुटी।
स्कुटी। ओ मान्छे पछाडि कुद्दैछ हेर्नुहोस्। ओ स्कुटी पनि यस्तो बाटोमा स्कुटी, ऊ स्कुटी उता। राम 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 राम। के वाला यो स्कुटी अब? हो हिँडेर ठिक हुन्छ, ऊ स्कुटीमा बस्ने मान्छे हिँडेर।
गाडी नाच्दैछ, गाडी नाच्दैछ। आम्मामा यार बाटो यार, बाटोको हालत चाहिँ एकदम नाजुक नाजुक रहेछ। हाम्रो गाडी त उति बाटोमा हो, फेरि यहाँ त आम्मामामामा। फाइनली गाडीबाट चाहिँ उत्रिसक्यो होइन। आमो बाटो चाहिँ ओभर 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 रहेछ। यहाँ हेरौँ न बाटो। म भाइरल बनाइदिन्छु यो ठाउँलाई अब। तेरिका four wheel two wheel त पुरै कामै छैन है हाम्रो गाडीहरूको त केही काम छैन यहाँनिर। यहाँनिर त फोर व्हिलले पनि काम गरेको छैन मजाले हेर्नु त। आमामामामा हेत्तेरिका। हो।
बाटोको हालत त यो गाडी नचढेर हेर्नु न, यहाँनिर यस्तो छ नि त। अनि हाम्रो गाडी चाहिँ ऊ पर छ। है तेरिका बाटोको हालत तर दामी रहेछ है, ठाउँहरू चाहिँ एकदम राम्रो, नसोचेकै खालको रहेछ। बबाल मजा आइरहेछ, मजा पनि बबाले मजा। है तेरिका हिमाल देखिने रहेछ साथीहरू। अझै माथि गएपछि चाहिँ हेर्नु यो गाडी निक्लिएको, यो गाडी निक्लेको हेर्नुपर्छ अब है त। हेर्नु त अनि बाटोको हालत त अनि खत्रै छ नि होइन। आम्मामामामा ग्राङ ग्राङ तल छुँदो रहेछ, हेर्नु न धस्रेको तल। यहाँ त कार र स्कर्पियोको त धुलो हुन्छ झन्डा। बोलेरो चाहिँ एउटा पिकअपवाला गाडी हो, फोर व्हिल हुन्छ, त्यो कारणले बोलेरोहरूले चाहिँ जस्तै ठाउँमा पनि कच्चकै तालमा भयो भने बिस्तारै भए पनि घिसेर जान्छ क्या। तर यसको चाहिँ फोर व्हिल युज गरेको छैन, मतलब फोर व्हिल चलेको छैन अरे, त्यो कारणले यो चाहिँ गाह्रो भयो, गाह्रो भयो यो गाडीलाई। हेर्नु न बाटोको हालत। अब यहाँ जाम पर हेत्तेरिका। अब यो अर्को गाडी पनि आउँदैछ। अघि यो मैले यो अगाडिको फोर व्हिल तानेर हालेको चाहिँ मैले भिडियो बनाएन, त्यो भिडियो चाहिँ मैले फेसबुकको लागि बनाएँ, युट्युबको लागि चाहिँ बनाएको छुइनँ। अब यो अर्को गाडी आउँदैछ अनि त्यसको बनाउँछु। यहाँ न बाटो कस्तो छ यार, कस्तो तल छुँदो रहेछ। यो गाडीको चाहिँ फोर व्हिल चलेको छैन र चढेकै छैन। ए यो गाडी चढ्दैन, यसको चाहिँ फोर व्हिल गएको रहेछ, त्यो कारणले। ऊ त्यो गाडी आएको चाहिँ देखाउनु पर्यो भनेको। हेर्नु त बाटो, आम्मामामामा
हुँदैन। औ यहाँ सुन न औ भाइ, अहिले के हुन्छ, मोबाइल सकिन्छ के यो गर न,
चढो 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 चढो। अब चाहिँ युज गर, अब चाहिँ युज गर फोर व्हिल।
अब गर गर, अब चापेर
अब चाहिँ घुरो नि त, अब चाहिँ युज गर कि।
त्यसको जस्तै
ए चापेर ल्यायो भने त छिर्छ है।
भयो त,
यो बाटो चाहिँ लास्ट खतम रहेछ है। ओ अब चाहिँ चढो, यस। ओ अगाडिको पनि घुम्नु थाल्यो नि त। ए अब चाहिँ चढो नि त। ए गयो गयो गयो। अब फोर व्हिल युज भयो नि त, अघि युज भएको थिएन, अब चाहिँ गयो। अब अर्कोको पालो कम। ए हेर्न धुवा। यो भ्लग चाहिँ ओभर एक्सपेन्सिभ हुनेवाला छ है साथीहरू, ओभर एक्सपेन्सिभ। अझै माथि पुग्नु बाँकी नै छ, हिमाल आउनु बाँकी नै छ। फोर व्हिल मात्र है, टु व्हिल चाहिँ काम छैन यहाँनिर। हेर्नु न आम्मामामामा गाडीको हालत। तेरिको अब अर्को उए
भयो त। अघि त बल गरेको थिएन, अहिले चाहिँ त्यो फोर व्हिल तिमी छुटाएर त्यो कोही बेला तिमीलाई दिमाग छ।
अघि फोर व्हिलले आयो। अब अर्को अघि चाहिँ त्यहाँनिर अघिदेखि भएको गाडीको चाहिँ फोर व्हिल युज भएको थिएन र मतलब चलेको थिएन र अनि बल्ल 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 फोर व्हिल युज भएर गयो त गाडी। अब यसको पालो फोर व्हिल भनेको चाहिँ चट्टै चप्का घुम्नु है साथीहरू। हेर्नु न हामी यस्तो बाटोमा चढ्नु भनेको त यहाँ कहाँ हो? ओए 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 चढ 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 भन्दैछ। ओए अति गर्दै यो चाहिँ मेरै लागि होला है। ल त हामी गाडीमा गएर बस्नेछौँ फेरि। बबाल। Thank you so much दाइहरूलाई पनि मलाई यहाँ ल्याउनु भयो। ए सबै भाइरल दाइ, सबै भाइरल। हाटेरिका। ल त अब फेरि हामी गाडीतिर चढ्छौँ है।
साग अलिक खाने हो हामी।
हेत्तेरिका। ल त तपाईँहरूलाई बिस्तारै माथि माथि गएपछि देखाउँछु है त।
साग त हेर्दै
एउटा गाडी त गएछ,
अब यिनीहरूको पनि हालत ठिक छैन।
भ्लग बनाइहाल भाइ, भ्लग गाडी पल्ट्यो,
भाइ ऊ गाडी
बनाइरहेको छु।
तिम्रो झ्यालतिर छ भरेतिर पर्छ हामीलाई त।
यो चाहिँ झ्यालबाटै निक्लेर बनाउनु पर्यो, गाला ठोकिन्छ भनेर मात्र अलिकति यहाँ गाह्रो भइरहेछ कि अगाडि बस्नु पर्यो भनेर दाजुहरू बस्छु भन्नुभयो, अनि त्यो कारणले झ्यालबाटै हानिदिने हो अब है।
श्रमदान हो भाइ, श्रमदान,
ओके, श्रमदान दामी भइरहेछ त, दामी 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 भइरहेको रहेछ।
राम्रो श्रमदान भइरहेको छ।
ल त दाजु धन्यवाद। श्रमदान भइरहेछ अझै हाम्रो ताप्लेजुङमा चाहिँ। आमामा भ्यूहरूमा भ्यू देखेर चाहिँ मर्छ क्या मान्छेहरू, बब्बाल मान्छेहरू त्यत्तिकै यहाँ आउँदैन रहेछ यार, मान्छेहरू त्यत्तिकै यहाँ आउँदैन। रविन्द्र मेमोरियल झन् उता उता त बब्बाल रहेछ। यत्तिको जस्तो देखाउनु पर्यो नि, के गर्नु। आमा अब चाहिँ हामी लगभग नजिकै नजिक आइसक्यौँ। बाटो देखेर चाहिँ मान्छे हार्ट एट्याक हुन्छ है, हार्ट एट्याक हुन्छ।
भ्यू हेरौँ न, भ्यू बबाल आइरहेछ। ल त साथीहरू, फाइनली हामी चाहिँ काफ्लेपाटी भन्ने ठाउँमा आइसक्यौँ। हाम्रो चढेको गाडी चाहिँ यो साथीहरू खतरा छ, पिकअप फोर व्हिल रहेछ, बबाल तरिकाले। हामी चाहिँ काफ्लेपाटी आइसक्यौँ। हाम्रो दाइले पनि अहिले एक दुई शब्दमा बोलिदिनुहुन्छ भनिरहेछ। पहिलो यहाँ म सर्ट देखाएर दाइ एकछिन बस्नुहुन्छ होला नि त होइन? ल दाइसँग अहिले हुनेछ बबाल। गाडीहरू चाहिँ यस्तो धेरै रहेछ कि बाफ रे बाफ, सब फोर व्हिलै फोर व्हिल, सब फोर व्हिल। काफ्लेपाटी भन्ने ठाउँ रहेछ है साथीहरू। यहाँदेखि चाहिँ माथि ऊ पर हुस्सु लागेको बादल यो मेरो औँलाले देखेको ठाउँमा रहेछ। अब कति घन्टा लाग्ने हो, गाँड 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 मुस्किन्छ आज। आम्मामा, बवाल बवाल। तर यो जस्तो रमाइलो एडभेन्चर कहिले पनि भएको थिएन लाइफमा होइन। Thank you so much हाम्रो दाजुहरूलाई पनि। हाम्रो यो दाजुहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि अब्सोल्युटली हेरि नै हाल्नुहुन्छ दाजुहरूले, मलाई जहाँसम्म लाग्छ। Thank you so much दाजुहरू तपाईँहरूलाई। मलाई पनि यहाँ ल्याउनु भयो। म चाहिँ यहाँ आउने सोच बनाएको थिइनँ मैले। म चाहिँ दाइ म उतै बस्छु, उतै बसेर गाडी लिएर बरु यताउति घुम्नु जान्छु भनिरहेको थिएँ। हेट भाइ यहाँ आइसकेपछि हिँड तिमी पनि भनेर दाइहरूले नै खर्च सर्च गरेर आइयो ताप्लेजुङ। I love you Taplejung. बबाल। हैट तेरिका, भ्यू हेरौँ न, भ्यू हेरौँ, मारेको छैन भ्यूले अनि। हट बबाल, हट तेरिका, बिल्कुल है बिल्कुल ताप्लेजुङ आइसक्यो साथीहरू। हेर्नु गाडी कुदाएपछि के के हुन्छ त। अब यहाँदेखि उता माथि हिँडेर जाँदा चाहिँ गाँड मस्किन्छ, गाँड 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 मस्किन्छ। त्यही पनि हामी जानेछौँ होइन, जति सक्दो हुन्छ जाने नै छौँ। ल साथीहरू, भ्यू पोइन्ट चाहिँ बब्बाल देखिरहेको छ माथिबाट, कस्तो देखिला हो। ल त साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। ल त हाम्रो दाइलाई अलिकति म केही कुराहरू पनि सोध्न चाहन्छु। त्यो भिडियो चाहिँ फेसबुकमै आउँछ होला, किनकि युट्युबमा त्यो भिडियो पनि जोड्यो भने झन् लामो हुन्छ। त्यो कारणले फाइनली हामी चाहिँ अहिले काफ्लेबारीमा छौँ है। यहाँदेखि माथि जानुपर्ने रहेछ। गाडीहरू चाहिँ यस्तो धेरै छ कि बाफ्रे, सब पिकअप है, फोर व्हिल फोर व्हिल। टु व्हिलको त यहाँ पानी पानी हुन्छ, यहाँ कामै छैन हो, कामै छैन नि। हट्टेका ल साथीहरू, अहिले एकछिनमा हामी माथि चढेपछि भेट्नेछु है त तपाईँहरूलाई। मान्छे चाहिँ दर्शन गरेर झर्दैछ। त यहाँ चाहिँ हाम्रो अब माथि जानुको लागि सामानहरू हाम्रो दाईहरूले किन्दै हुनुहुन्छ। त्यसपछि हामी हिँडेर निक्लिन्छौँ। सबै सामानहरू किनिसक्नुभयो, प्लस यी स्टिक पनि लानुपर्ने भयो। यो चाहिँ यसो टेक्दै हिँड्नुपर्ने हुन्छ नि त, माथि पुग्नुपर्ने रहेछ। त्यो कारणले हामी चाहिँ अल सामानहरू एस्टिमेट गरेर हिँड्दैछौँ है। ल त पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। ल त हजुरहरू, अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ। हाम्रो दाईहरू चाहिँ आउँदै हुनुहुन्छ। अब कति हिँड्नु सक्नुहुन्छ, कति हिँड्नु सक्नुहुन्न। हेलो दाजुहरू, कस्तो भइरहेछ? ल हाम्रो दुईजना दाजुहरू चाहिँ आरामले आउँदै हुनुहुन्छ। ए कस्तो भइरहेछ दाजु?
के छ?
ठिक छ। तपाईँ चाहिँ हिँड्नु सक्नुहुन्छ कि हुँदैन? हल्का बिरामी पनि हुनुहुन्छ रहेछ दाजु। यहीँदेखि यहाँ हिँड्दा अलिकति कुदेर आइदिएको, सास गयो। ल दाइ, ल दाइ, अब हामी चाहिँ यहाँबाट चढिसक्यौँ है ताप्लेजुङको माथि मन्दिर। यस जय हो। लौरो सौरो सब छ, फेरि सक्दैन नि फेरि। हिँड्नु है हिँड्नु, बुढो त होइन हौ। सामान बोकेर आउँदैछ, कति गाह्रो होला है यो गाह्रो सामान बोकेर आउनेलाई। उहाँ आमाहरू चाहिँ हिँडेरै माथि पुगेर आउनुभयो अरे। हेर्नु त कति कति स्ट्रङ हुनुहुँदो रहेछ उहाँहरू हिँडेर जानुभयो भने। हामीहरू अलिकति हिँड्दै स्या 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 भइसक्नुभयो। हामीहरू चाहिँ सकिँदैन जस्तो छ हौ आमा।
जानु जानु सकिन्छ, सकिने बेला हो, सकिन्छ।
ल ल ल ल ल, हिँडेर हिँडेरै पुगेर आइपुग्नु भइसक्यो उहाँहरू। हेर्नु त आमामा, यतिको उमेरको मान्छेहरू। हामी चाहिँ अलिकति हिँड्दा नि स्या स्या।
पहिला के के खाएको थियो त्यो अर्ग्यान।
अरू त त्यस्तै हो कि साथीहरू, भ्यूले चाहिँ मारेको छ है, भ्यूले चाहिँ मारेको छ। अझ लाली गुराँसहरू पनि फुलिरहेको रहेछ हो। तर त्यति साह्रो तिन धुरेको जतिको चाहिँ लाली गुराँस फुलेको रहेन।
है सबभन्दा माथिको डाँडा देखाएँ मैले।
हजुर हो, त्यहीँ जाने अरे हामी।
ऊ माथिको तिन लामो छैन हरियो।
आमामा उहाँ ओ माथि सकिन्छ त, 6 घन्टा लाग्यो अरे हिँड्नेहरूलाई चाहिँ झन्। तर भ्यू चाहिँ बवाल छ है, भ्यू चाहिँ बवाल छ। अझै घामले पनि साथ दिइरहेछ, भ्यूले त मारेकै छ नि हौ ब्रदर। बल्ल साथीहरू यहाँ चाहिँ हल्का हल्का गुलाबको फुल देखियो, झ्याम्मै फलेको रहेछ यहाँ, अनि प्लस त्यहाँ, अनि प्लस त्यहाँ चाहिँ अलिअलि फलेको रहेछ। नभए त्यत्रो हिँडेर आउँदा पनि अलिअलि मात्र देखिरहेको थियो, बोर्डहरू चाहिँ टन्नै रहेछ। तिन जुरेमा जस्तो चाहिँ रहेन, त्यो पनि छन् चाहिँ छ रहेछ है। सक्छु कि सक्दिनँ माथि पुग्नु, यहीँ पुग्दा नै गलिसक्यो, पुरै गाह्रो भइसक्यो। हेरौँ के हुन्छ। ल त साथीहरू भिडियो पनि गरियो, भिडियो पनि गरियो। यसलाई थोरै देखाउनु मन लाग्यो। यो बाटो भएर म कसैलाई खोज्न निस्किएको छु, त्यो म हुँ जो हराएको छु। दामी लेखेको दामी। प्लस हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ थाहा भएन। प्लस हेर्नु न यहाँ गुराँसको फुलहरू टन्नै रहेछ, बोर्डहरू चाहिँ धेरै नै रहेछ, फुली पनि रहेछ अलिअलि। प्लस यति माथि पनि होटेलहरू टन्नै रहेछ क्या, जति गयो माथि जति होटेलहरू पनि टन्नै रहेछ यार। हेर्नु न मान्छेले मान्छे बोकेर आइरहेछ यार, कहाँ सकिन्छ त यार। हामी यहाँ खालि त्यत्तिकै हिँड्नु पनि गाह्रो भइसक्यो। हेर्नु त होटेलहरू यति माथि माथि पनि अझै कति माथि जानुपर्ने हो। ल त साथीहरू हामीहरू चाहिँ ठुलो फेदी होइन दाइ, ठुलो फेदी भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब अझै हामी यहाँबाट लगभग नन स्टेप हिँड्दा पनि 2.5देखि 2 घन्टा लाग्छ। 1 घन्टा लाग्छ जे भने पनि हेरौँ।
2.5 घन्टा 3 घन्टा लाग्छ।
ऊ माथि पुग्नुपर्ने हो, धेरै हिँडिसक्यो। ऊ त्यो हुस्से उडेको ठाउँमा सेतो सेतो देखिँदैछ नि, त्यहाँ पुग्नुपर्ने है। अब नजाऊँ भने पनि जान्छु भनेर हिँडिसकेपछि त अब के गर्नु साथीहरू, जानै पर्यो। म जाँदैछु पनि। ल त, तर यहाँ मान्छेहरूको चाहिँ यति गाह्रो छ पनि मान्छेहरूको भिड त्यस्तै चाप त्यस्तै क्या, बुढा बुढाहरू, हेलो हेलो बुढा बुढीहरू पनि हिँडेर हेर्नु त उहाँ पुग्छ नि त। हामीहरू त अलिकति यङै हो नि त, त्यसबाट पनि थोरै इन्सपिरेसन मिल्छ। त्यो कारणले हामी चाहिँ जाँदैछौँ है ऊ माथिको। अब लगभग यहाँबाट धेरै छैन, भन्दा पनि 2-2.5 घन्टा भनेको त धेरै नै हो। कहाँ गलेर ल त हामी यो ठुलो फेदी भन्ने ठाउँमा आइपुग्यौँ है, दर्शन पनि गर्दै गरिन्छ है। नेपाल भ्रमण पाथिभरा मन्दिर 2020 प्रवेशद्वार ताप्लेजुङ। ल त साथीहरू, कुरो चाहिँ के भइरहेछ भने तपाईँहरूलाई मैले माथि गएर राम्रो तरिकाले भ्यू चाहिँ देखाउनु पाउँदिनँ होला। I hope हजुरहरूले मेरो अगाडिकै भ्यूहरू मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। हेर्नु न कस्तो भइदियो भइदियो। अब हामी हिँडेको पनि 4-5 घन्टा भइसक्यो, नन स्टप उकालो ठाडो। आम्मामा सानो हिँड्नु पर्ने रहेछ। अब त्यही माथि पनि मान्छेको क्रेज त्यस्तै क्या, जाने कोही आइरहेछ, आउने आइरहेछ। अब चाहिँ हामी लगभग माथि लगभग नजिक नजिकै पुगिसक्यौँ। भिडियो चाहिँ स्किप नगरिकन हेर्दै हुनुहोला, हेर्दै गर्नुहोला। प्लस भ्यू चाहिँ राम्रो देखिँदैन, त्यसको लागि सरी भन्न चाहन्छु। अब मैले तपाईँहरूकै लागि पनि अलिकति केही हुन्छ भनेर यसो दर्शन, माताको दर्शन गर्नको लागि भए पनि म पनि आफै खटेर भए पनि गइरहेको छु। यो कुरो हजुरहरूलाई थाहा पनि होस् नभए, किनकि म चाहिँ यहीँ आउँछु भनेर सोचेको थिइनँ। हजुरहरूको लागि पनि यसो केही हुन्छ भनेर म चाहिँ, मलाई पनि दाइहरूले जाउँ भन्नु अनि भिडियो पनि हुन्छ भनेर म पनि आएँ है त। अहिले चाहिँ पुरै कुहिरो लागेर यस्तो भइसकेको छ। घरमा पनि फोन गरेर केही गरेको छैन, फोनसोन पनि गाह्रो छ, गाह्रो छ। ल है हजुरहरू, बल्ल बल्ल दुःखको क्षण सक्यो। अब चाहिँ हामीले हाम्रो यहाँदेखि गेटसम्म आइसक्यौँ। अब हामी चाहिँ यहाँदेखि एन्टर हुनेछौँ। ठेरिका यहाँसम्म आउनुको लागि कम गाह्रो भयो साथीहरू, कम गाह्रो, तर this is the view. तर घाम लागेको भए चाहिँ बवाल देखिन्थ्यो होला होइन।
घाम पनि लागेन। यो डिजाइनिङ चाहिँ मन पर्यो मलाई, घन्टीको डिजाइनिङ हेर्नु न, बाफ्रे बा। आयो आयो, I love you Taplejung. यत्रो हिँडेको अब जोस त देखाउनु पर्यो। ओहो झन्डै लड्यो, घन्टी नै घन्टी छ। आइसक्यो अब चाहिँ, बल्ल बल्ल आइपुग्यो।
ल लागु अब छैन पानी।
ल है त साथीहरू, फाइनली ताप्लेजुङको हामी मनदिर चाहिँ भिजिट गरिसक्यौँ होइन। एकदम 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 एकदमै एकदमै मन आनन्द शान्त भइरहेछ। हजुरलाई त्यहीँ गएर भेट्नेछु है त, त्यहीँ गएर देखाउनेछु। त्यत्रो हिँडेर आइयो होइन, सानो लगभग 5-6 घन्टाको यात्रामा हिँडेर आइयो। दाइले अघि के पनि भन्दै हुनुहुन्थ्यो भने, भाइ तिमी माथि पुगाउन मात्र तिमी बिर्सिन्छौ त्यो हिँडेकोहरू भन्दै हुनुहुन्थ्यो। हो रहेछ, यस्तो आनन्द ठाउँ छ कि वाह, कक्रेर पनि पुरै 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 लास्ट चिसो रहेछ। ल है हजुरहरूले पनि अब टाढैबाट भए पनि मेरो भिडियोबाट भए नि दर्शन गर्नु होला है हाम्रो पाथिभरा माताको।
नानी सुक्छ सुक्छ अहिले पख।
ल है हजुर, मैले तपाईँलाई भनेको थिएँ अघि, मतलब अघि नै दिउँसै, मतलब भिडियो स्टार्ट गर्दाखेरि नै भनिसकेको थिएँ, हजुरहरूले मेरो भिडियोबाट पनि दर्शन पाउन सक्नुहुन्छ भनेर तपाईँलाई मैले भनेको थिएँ। ल है पाथिभरा माताकै जय। बबाल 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 ठाउँ पनि यस्तो सुन्दर, यस्तो राम्रो। त्यत्रो 5-6 घन्टा हिँडेर आएको थकानै मेटो। वा दामी हिमाल देखेँ यार, ओ बबाल। म चाहिँ धेरै एक्साइटेड छु किनकि मेरो प्रतीक्षाको फल, सबरको फल सकिसकेछ है। फाइनली हामी चाहिँ मनदिर भिजिट गरिसक्यौँ, हजुरहरूलाई मैले देखाइसकेँ। बादल हिमाल निक्लेको हो कि के हो यो? लास्ट चिसो छ। लास्ट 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 चिसो छ। हात किक्रिके भइसक्यो। दुःख सुख भए पनि आइयो। ल है साथीहरू, यस्तै छ। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला है हजुरहरूको लागि भनेर। हजुरहरूको लागि मात्र होइन, म मेरै आफ्नै लागि पनि म आएको हो यहाँनिर, किनकि त्यस्तो भन्नु मिल्दैन। ल त हजुरहरू, दाजु थम त दामी रहेछ, हेर्नु न, ऊ भर्खर हिमाल खुलेको होला त्यो सायद। ओहो, हात त किक्रिके भइसक्यो। ल साथीहरू, हजुरहरूलाई के भन्न चाहन्छु भने मैले जे जति देखाएँ हजुरहरूलाई कस्तो लाग्यो यो भिडियोको नि प्रतिक्रिया पनि दिनुहोला। प्लस बाटोमा आउँदा धेरै धेरै रमाइलो चिजहरू देखियो, जस्तै गाडीहरू कस्तो बाटो छ यहाँ आउनुको लागि। यहाँ आज नि 8000 जना मान्छे थियो अरे साथीहरू, 8000 मान्छे भनेको यहाँ हो। आमामामा, चिसो लास्ट चिसो भइसक्यो साथीहरू होइन। के भन्नु चाहन्छु भने भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला। नगर्दै पनि केही पनि छैन, किनकि मैले आज यो ठाउँमा आएर घुम्नु पाएँ, दर्शन गर्नु पाएँ होइन, म यसैमा खुसी छु। तैपनि भर्सक हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भन्ने आशा राखेको छु। ल त हजुरहरू, यति भन्दै म हजुरहरू माझ बिदा हुन चाहन्छु। फेरि पनि I love you Taplejung है त, love you all, bye all मेरो युट्युब फ्यामिली है त।